सन् 2022 को अक्टोबरमा झाङ छियाङ र मैले हामीलाई भिडियोको कामको सुपरिवेक्षणमा सहकार्य गर्न भनिएको एउटा पत्र अगुवाबाट पायौँ। त्यो पत्र पाएर हामी दुवैजना निकै खुसी भयौँ। त्यो रात झाङ छियाङ पहिले सुत्न गए र मलाई हामीले अगुवालाई पठाउन लागेको हाम्रो जवाफ अलि साधारण लाग्यो। त्यसैले मैले अन्त्यमा आफ्ना केही विचारहरू थपेँ। केही बेरपछि झाङ छियाङ उठे र मैले उनलाई आफूले केही कुराहरू थपेको बताएँ। अप्रत्याशित रूपमा झाङ छ्याङले मलाई अर्ती दिने पारामा म तानाशाही ढङ्गले व्यवहार गरिरहेको छु भनी भने अनि मलाई मेरा अभिप्रायमाथि चिन्तन गर्न भने। मलाई निकै अचम्म लाग्यो र सोचेँ, मैले त खालि आफ्ना केही विचारहरू थपेको मात्र हुँ र मैले मूल विषयवस्तु बदलेको पनि छैन। मैले कसरी तानाशाही व्यवहार गरेको भयो र? तिमीले परिस्थिति नबुझिकन कसरी मलाई अर्ती दिन सक्छौ? मैले केही शब्दले आफ्नो बचाउ गरेँ। बोलिसकेपछि मैले सोच्न थालेँ, हामीले भर्खरै सहकार्य गर्न सुरु गरेका छौँ। अहिले नै हाम्रो सम्बन्ध बिग्रियो भने पछि कसरी मिलेर काम गर्ने होला? थप द्वन्द्वबाट बच्न मैले उनको प्रतिक्रिया स्वीकार गरेँ र आत्मचिन्तन गर्न थालेँ। भोलिपल्ट हामीले खुलेर सङ्गति गर्दा झाङ छ्याङले मलाई उनका समस्याहरू औँल्याइदिन भने। उनले भनेकाले मैले उनी प्रायजसो ठुलो पल्टिएर बोल्ने र अरूलाई अर्ती दिने गर्छन् भन्ने कुरा मैले औँल्याइदिएँ। झाङ छ्याङको अनुहार तुरुन्तै अँध्यारो भयो र उनले आफूमा त्यो समस्या नभएको बताए। उनको त्यो कठोर मनोवृत्ति र मैले भनेको कुरा स्वीकार गर्ने अनिच्छा देखेर मलाई आफूले कुरा अगाडि बढाइरहेको खण्डमा हाम्रो सम्बन्ध बिग्रेला भन्ने डर लाग्यो। त्यसैले मैले भने, सायद मैले यो कुरा स्पष्ट रूपमा नदेखेको पनि हुन सक्छ। तपाईँलाई आफूमा त्यो समस्या छैन जस्तो लाग्छ भने म नै गलत छु होला। त्यति भनेपछि मैले कुराको विषय बदलेँ र उनको अनुहारको भाव नरम भएको देखेर मलाई राहत महसुस भयो। त्यसपछि मैले झाङ छ्याङसँग अझ होसियार भएर व्यवहार गर्न थालेँ। झाङ छ्याङसँग द्वन्द्वबाट बच्न म सामान्यतया कामको छलफलको क्रममा उनले पहिले आफ्ना विचारहरू राखुन्जेल पर्खिन्थेँ र यदि उनको राय मेरो जस्तै हुन्थ्यो भने म उनकै कुरा मान्थेँ। तर यदि हाम्रा विचारहरू फरक हुन्थे भने म सकेसम्म समझदारीपूर्ण तरिकाले त्यो कुरा उठाउने प्रयास गर्थेँ र उनैलाई निर्णय गर्न दिन्थेँ। यदि उनी कुन सही हो भनी तय गर्न सक्थेनन् भने हामी अगुवालाई सोध्थ्यौँ। एकपटक केही ब्रदर सिस्टरले भिडियो बनाउने सिद्धान्तहरूबारे सोध्दै पत्र पठाए। मैले झाङ छ्याङको जवाफको एउटा अंश अलि कठोर भएकाले त्यो त्यति उपयुक्त नरहेको देखेँ। मलाई उनको जवाफले अरूलाई भ्रमित पार्ने सम्भावना धेरै छ भन्ने थाहा थियो, तर मलाई आफूले यो कुरा सिधै उठाएको खण्डमा झाङ छ्याङले सुन्न चाहँदैनन् होला भन्ने लाग्यो। त्यसैले मैले यो कुरा उल्लेख गर्न चाहिनँ। तर फेरि मैले हामी इमान्दार हुनुपर्छ र मण्डलीको कामलाई कायम राख्नुपर्छ भनेर परमेश्वरले माग गर्नुहुन्छ भन्ने कुरा सोचेँ। त्यसैले मैले झाङ छ्याङलाई त्यो समस्या औल्याइदिएँ। तैपनि झाङ छ्याङले मैले भनेको कुरा स्वीकार गरेनन् र आफू सही छु भन्नका लागि बहानाहरू खोजे। आखिरमा उनले आफूले लेखेको कुरा अनुपयुक्त छ भन्ने महसुस गरेर मलाई सम्पादन गर्न दिए तापनि त्यो असहमतिपछि मैले थकित महसुस गरेँ। मैले मनमा नै सोचेँ, केही नभनेको भए नै राम्रो हुने थियो। यस्ता कुराहरू उठाउँदा विवाद मात्र हुन्छ।
र भविष्यमा व्यवहार गर्न पनि अप्ठ्यारो हुन्छ। यदि मैले यो कुरा उल्लेख गरिनँ भने हामी सबै मिलेर बस्छौँ र मलाई अलि सहज महसुस हुन्छ। ढिलो चाँडो उनको स्वभावले गर्दा उनले अवश्य नै ठेस खानेछन् र उनी असफल हुनेछन्। पछि परमेश्वरले नै उनलाई काटछाँट गर्न कुनै परिस्थितिको प्रबन्ध गर्न छोडिदिन्छु। म अघि सरेर उनलाई चिढ्याउने छैन। केही समयपछि ब्रदर सिस्टरहरूले बनाएका भिडियोहरूमा बारम्बार विचलनहरू देखिन थालेको हुनाले मैले हामीले सँगै बसेर समस्याहरूको विश्लेषण गर्नुपर्छ र सिद्धान्तहरू अध्ययन गर्नुपर्छ भन्ने सुझाव दिएँ। झाङ छियाङ बेखुस भए र भने, यी सिद्धान्तहरूलाई पर्याप्त रूपमा स्पष्ट पारिसकिएको छ। जोसुकैले पनि एकै नजरमा बुझ्न सक्छ। किन हामीले अध्ययन गर्नु पर्यो र? मैले मनमा नै सोचेँ, पहिलेका गल्तीहरू सिद्धान्तहरूप्रतिको हाम्रो लापरवाह मनोवृत्तिको कारणले भएका थिए। हामीले सिद्धान्तहरू बुझेका छौँ भन्ने सोच्यौँ, तर वास्तवमा हामीले तिनलाई बोध गरेकै थिएनौँ। यदि हामीले अहिले पनि राम्ररी अध्ययन गरेनौँ भने यो त पहिले जस्तै नै भएन र? यसरी त हुँदैन। यदि हामीले यी सिद्धान्तहरू अध्ययन गरेनौँ भने हामीले सिद्धान्त सम्बन्धी गल्तीहरू गरिरहनेछौँ। त्यसैले मैले यो कुरा झाङ छियाङ सामु उठाउन चाहेँ। तर जब शब्दहरू मेरो मुखमै आइसकेका थिए तब म यस्तो सोच्दै हिचकिचाएँ, झाङ छियाङको अडान स्पष्ट छ, उनी अध्ययन गर्न चाहँदैनन्। यदि मैले यो कुरा फेरि उठाइनँ भने कम्तीमा पनि हामीले शान्ति कायम राख्न सक्छौँ। यदि मैले यसबारे उनीसँग सङ्गति गरेँ भने हामीले फेरि बहस मात्र गर्नेछौँ। हरेक बहसपछि मलाई निकै दिनसम्म कति असहज महसुस हुन्छ भन्ने सोचेर मैले यो कुरा फेरि उठाउने हिम्मत गरिनँ। त्यसपछि मैले बिस्तारै सिद्धान्तहरू अध्ययन गर्न छोडिदिएँ। ब्रदर सिस्टरहरू सिद्धान्तहरूमा राम्ररी प्रवेश नगरेकाले भिडियो निर्माणमा देखिने विचलनहरू खासै सुधार नभई जारी नै रहे। धेरै समय नबित्दै अगुवाले मलाई र अरू ब्रदर सिस्टरहरूलाई झाङ छियाङको मूल्याङ्कन लेख्न भने। जब अगुवाले झाङ छियाङले निरन्तर अरूसँग सहकार्य गर्न नसकेको र त्यसले उनको कर्तव्यमा असर पारेको देखे, अगुवाले उनलाई बर्खास्त गरे। म निकै खुसी भएँ, किनभने आखिरमा मैले उपरान्त झाङ छियाङसँग सहकार्य गर्नु नपर्ने भयो। तर भोलिपल्टै अगुवाले एउटा पत्र पठाए जसमा हाम्रा भिडियोहरूले लामो समयदेखि कुनै नतिजा नदिएकाले हाम्रो टोलीलाई भङ्ग गर्न लागिएको छ भनेर भनिएको थियो। यो सुनेर म स्तब्ध भएँ र मैले सोचेँ, मैले यो कर्तव्यमा आफ्नो सम्पूर्ण शक्ति पनि लगाएको थिइनँ र अब यो सबै सकियो। पछिल्ला केही महिनादेखि मैले झाङ छियाङसँग बिना सिद्धान्त सहकार्य गरिरहेको थिएँ। मान्छे खुसी पारिहिँड्ने व्यक्तिको भूमिका खेलिरहेको थिएँ। द्वन्द्वबाट यतिसम्म बचिरहेको थिएँ कि म बिरलै आफ्ना रायहरू व्यक्त गर्थेँ। काम राम्ररी गर्न मन तन लगाउने कुरा त परै जाओस्, अब यो कर्तव्यका लागि मेरो आवश्यकता थिएन र मसँग आफ्ना अपराधहरूको भरपाई गर्ने कुनै मौका थिएन। घर फर्केपछि मैले आत्मचिन्तन गरेँ। मैले परमेश्वरका वचनहरूको एउटा खण्ड पढेँ। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, अधिकांश मानिसहरू सत्यता पछ्याउन इच्छुक हुन्छन् र सत्यता अभ्यास गर्न चाहन्छन्, तर धेरैजसो समय तिनीहरूसँग त्यसो गर्ने सङ्कल्प र चाहना मात्रै हुन्छ।
तर भित्रबाट सत्यता तिनीहरूको जीवन बनेको हुँदैन। त्यसैले जब तैँले दुष्ट शक्तिहरूले मण्डलीको काममा बाधा दिने र अन्तर्ध्वंस गर्ने कार्यको सामना गर्छस्, उदाहरणका लागि जब तैँले झुटा अगुवाहरूले सिद्धान्तहरूको उल्लङ्घन गर्दै मामिलाहरूलाई सम्हाल्ने र वास्तविक काम नगर्ने वा दुष्ट मानिसहरू र ख्रिस्ट विरोधीहरूले दुष्टता गर्ने र मण्डलीको काममा बाधा दिने र त्यसकारण परमेश्वरका चुनिएका मानिसहरूलाई हानि पुर्याउने कुराको सामना गर्छस्, तब तँसँग उठेर बोल्ने साहस हुँदैन। तँसँग यो साहस किन हुँदैन? के यो तँ डरपोक भएकाले वा स्पष्टवक्ता नभएकाले भएको हो? कि तैँले काम कुराहरू स्पष्ट रूपमा देख्न नसक्ने भएकाले बोल्ने आँट नगर्ने हुनाले भएको हो? यो यीमध्ये कुनै पनि कुराको कारणले भएको होइन। यो मुख्यतया त आफ्ना भ्रष्ट स्वभावहरूद्वारा बाँधिएको परिणाम हो। तैँले प्रकट गर्ने भ्रष्ट स्वभावहरूमध्येको एक छली स्वभाव हो। जब केही हुन्छ तब तैँले विचार गर्ने पहिलो कुरा तेरा आफ्नै हित, तेरा कार्यहरूका परिणाम र ती तेरा लागि लाभदायक हुनेछन् कि छैनन् भन्ने कुरा हो। यो छली स्वभाव हो, होइन र? अर्को भनेको स्वार्थी र नीच स्वभाव हो। तँ सोच्छस्, तिनीहरूले परमेश्वरको घरको हितलाई हानि पुर्याउनुसँग मेरो के सरोकार छ र? म अगुवा होइन, त्यसैले म किन संलग्न हुनु पर्यो र? यसको मसित कुनै सरोकार छैन र यो मेरो जिम्मेवारी होइन। यस्ता विचार र शब्दहरू तैँले जानाजानी सोचेका कुराहरू होइनन्, बरु तैँले अन्जानमा उत्पन्न गरेका कुराहरू हुन्। यी तिनै भ्रष्ट स्वभावहरू हुन् जुन मानिसहरूले कुनै समस्याको सामना गर्दा प्रकट गर्छन्। तेरा विचारहरू यिनै भ्रष्ट स्वभावहरूको अधीनमा हुन्छन्। तिनले तेरा हात खुट्टाहरू बाँध्छन् र तैँले भन्ने कुरालाई नियन्त्रण गर्छन्। तेरो हृदयमा त उठेर बोल्न चाहन्छस्, तर तँलाई चिन्ता लाग्छ र यदि तैँले बोलिस् भने पनि त घुमाउरो पाराले कुरा गर्छस् र आफ्नो लागि उम्कने ठाउँ छोड्छस्, वा त टालटुले कुरा गर्छस् र सत्य बोल्दै बोल्दैनस्। खुट्याउन सक्ने मानिसहरूले यो देख्न सक्छन् र वास्तवमा तेरो हृदयमा तँलाई आफूले भन्नुपर्ने सबै कुरा भनेको छैन, आफूले नतिजाहरू हासिल गरेको छैन, आफूले केवल झारा तारिरहेको थिए र समस्या समाधान भएको छैन भन्ने पनि थाहा हुन्छ। तैँले आफ्नो जिम्मेवारी पुरा गरेको छैनस्, तैपनि त सङ्कोच नमानी आफूले पुरा गरेको छु भनी भन्छस् वा आफूले त्यति बेला कुराहरू स्पष्ट रूपमा नदेखेको दाबी गर्छस्। के यी दाबीहरू तथ्यहरूसँग मेल खान्छन्? के त साँच्चै यही सोच्छस्? के त पूर्ण रूपमा तेरा शैतानी स्वभावहरूको नियन्त्रणमा छैनस् र? तैँले भनेका केही कुरा तथ्यहरूसँग मेल खाए पनि मुख्य ठाउँहरूमा र अत्यन्तै महत्त्वपूर्ण मुद्दाहरूमा त झुट बोल्छस् र मानिसहरूलाई छल गर्छस्। यो कुरा त एक झुटो व्यक्ति होस् र आफ्ना शैतानी स्वभावहरू अनुसार जिउने व्यक्ति होस् भनी प्रमाणित गर्न पर्याप्त छ। तैँले भन्ने र सोच्ने सबै कुरा मानसिक चाल्नीबाट गुज्रिन्छन्। फलस्वरूप तैँले भन्ने कुराहरू सबै झुट, खोक्रा शब्दहरू र असत्य कुराहरू हुन्। वास्तवमा ती सबै तथ्यहरूको विपरीत कुतर्क प्रयोग गरेर आफूलाई सही ठहराउन बोलिएका शब्दहरू तेरा आफ्नै फाइदाका लागि बोलिएका शब्दहरू हुन्। जब तैँले सबैलाई भ्रमित पारेको र तिनीहरूलाई आफूमाथि विश्वास दिलाएको हुन्छस्, तब तँलाई आफूले आफ्नो लक्ष्य हासिल गरेको महसुस हुन्छ। तैँले बोल्ने तरिका यही हो र यसले तेरो स्वभावलाई पनि प्रतिनिधित्व गर्छ। तँ पूर्ण रूपमा तेरा शैतानी स्वभावहरूद्वारा नियन्त्रित छस्।
तैँले भन्ने र गर्ने कुरा तेरो नियन्त्रणमा छैन। तँ आफूले चाहे पनि आफूलाई साँच्चै लागेको कुरा भन्न वा सत्य बोल्न सक्दैनस्। तँ आफूले चाहे पनि सत्यता अभ्यास गर्न सक्दैनस्। तँ आफूले चाहे पनि आफूले पुरा गर्नुपर्ने जिम्मेवारीहरू पुरा गर्न सक्दैनस्। तैँले भन्ने सबै कुरा, तैँले गर्ने सबै कुरा र तैँले गर्ने हरेक व्यवहार छल हो र यो सबै झाराटारुवा कुरा हो। तँ पूर्ण रूपमा तेरा शैतानी स्वभावहरूद्वारा बाँधिएको र नियन्त्रित गरिएको छस्। यदि तँ सत्यता स्वीकार गर्न र अभ्यास गर्न चाहन्छस् भने पनि तँ आफ्नै मालिक होइनस्। तेरा शैतानी स्वभावहरूले तँलाई नियन्त्रण गर्छन्। त्यसैले तँ यी स्वभावहरू अनुसार जिउँछस् र आफूलाई मन लागेको कुरा भन्छस् र गर्छस्। तँ पूर्ण रूपमा भ्रष्ट देहको कठपुतली बनेको छस्। तँ शैतानको औजार बनेको छस्। पछि तैँले फेरि भ्रष्ट देहलाई पछ्याएकोमा र तँ कसरी सत्यता अभ्यास गर्न असफल हुन सक्थिस् भनेर पछुतो महसुस गर्छस्। तँ मनमा नै सोध्छस्, म आफै यो देहलाई परास्त गर्न सक्दिनँ र मैले परमेश्वरलाई प्रार्थना गर्नै पर्छ। म मण्डलीको काममा बाधा पुर्याउनेहरूलाई रोक्न खडा भइन र म मेरो विवेकको भार महसुस गरिरहेको छु। मैले अब फेरि यस्तो भयो भने कर्तव्य निर्वाहमा कुकर्म गर्ने र मण्डलीको काममा बाधा पुर्याउनेहरू विरुद्ध खडा भएर तिनीहरूलाई काँटछाँट गर्नै पर्छ भन्ने सङ्कल्प गरिसके, ताकि तिनीहरूले आफूलाई सम्हालुन् र बेपरवाह ढङ्गले काम गर्न छोडुन्। तैँले अन्ततः जसोतसो बोल्ने साहस जुटाएपछि अर्को कुनै व्यक्ति रिसाएर टेबल ठटाउने बित्तिकै डराएर पछि हट्छस्। के तँ परिस्थितिलाई आफ्नो नियन्त्रणमा राख्न सक्छस्? दृढता र सङ्कल्पको के काम? ती दुवै बेकार कुरा हुन्। तँ कहिल्यै सत्यताको खोजी गर्दैनस्। अभ्यास गर्नु त परको कुरा हो। तँ केवल निरन्तर प्रार्थना गर्छस्, सङ्कल्प गर्छस्, आफ्नो अठोट व्यक्त गर्छस् र आफ्नो मनमा प्रतिज्ञा गर्छस्। अनि यसको परिणाम के निस्कन्छ त? तँ मान्छे खुसी पारिहिँड्ने व्यक्ति नै रहन्छस्। आफूले सामना गर्ने समस्याहरूबारे बोल्दैनस्। दुष्ट मानिसहरूलाई देखेर पनि वास्ता गर्दैनस्। कसैले दुष्कर्म गर्दा वा बाधा पुर्याउँदा केही गर्दैनस् र आफूलाई व्यक्तिगत रूपमा असर नपरेसम्म तर्केर परै बस्छस्। तँ सोध्छस्, म आफूसँग सरोकार नभएका कुनै पनि कुराबारे कुरा गर्दिनँ। मेरो स्वार्थ, अभिमान र छविलाई असर नगरेसम्म म हरेक कुरालाई बिना अपवाद बेवास्ता गर्छु। म अत्यन्तै चनाखो हुनुपर्छ। थुतुनो निकाल्नेलाई नै पहिले प्रहार गरिन्छ। म बेवकुफी गर्ने छैन। तँ तेरो दुष्ट, छली, कठोर र सत्यताप्रति वितृष्णा रहने भ्रष्ट स्वभावहरूद्वारा पूर्ण रूपमा र बलियोसँग नियन्त्रित छस्। तेरा लागि यो बानर राजाले लगाउने कसिलो सुनौलो फेटाभन्दा असहनीय भएको छ। भ्रष्ट स्वभावहरूको नियन्त्रणमा जिउनु अत्यन्तै हैरानीपूर्ण र पीडादायी कुरा हो। परमेश्वरका वचनहरू पढेपछि मैले के महसुस गरेँ भने झाङछ्याङका समस्याहरू औँल्याउन ममा साहसको कमी हुनु झाङछ्याङको दबावपूर्ण वा अहङ्कारी स्वभावको कारणले होइन, बरु म मेरो छली र स्वार्थी प्रकृतिद्वारा अटल रूपमा नियन्त्रित भएकोले रहेछ। लगभग हरेक पटक बोल्नु अघि म सुरुमा झाङछ्याङलाई चिढ्याउँछु कि भन्ने कुराको ख्याल गर्थेँ र यदि उनलाई मन नपर्ने कुनै कुरा छ भने त्यो कामका लागि फाइदाजनक भए पनि म भन्दिनथेँ। मैले झाङछ्याङसँग पहिलो पटक काम गर्न सुरु गर्दाको समयबारे फर्केर सोच्दा उनीसँग मिल्न गाह्रो छ भनी देख्ने बित्तिकै मैले तुरुन्तै आफ्नो लागि एउटा सिद्धान्त बनाएको थिएँ। द्वन्द्वबाट बच्ने, उनका समस्याहरूलाई नचलाउने र राम्रो सम्बन्ध कायम राख्ने। जब मैले झाङ छियाङको जवाफको एउटा भाग अनुपयुक्त भएको देखेँ, तब मैले त्यो समस्या औल्याइदिएँ, जसले गर्दा विवाद भयो र हाम्रो अन्तर्क्रिया अप्ठ्यारो बन्यो। र सद्भाव खजना हो, धैर्यता शान हो भन्ने संसारसँग व्यवहार गर्ने दर्शन सही हो भन्नेमा म झनै विश्वस्त भएँ। मैले झाङ छियाङलाई चिढ्याउन सक्ने कुनै पनि कुरा भन्नबाट आफू जोगिनुपर्छ भन्ने महसुस गरेँ। पछि जब मैले पेसागत र सैद्धान्तिक कुराहरू अध्ययन गर्नेप्रतिको झाङ छियाङको लापरवाह मनोवृत्ति देखेँ, मलाई यो कुराले काममा बाधा पुर्याउँछ भन्ने स्पष्ट थाहा थियो। तर द्वन्द्वबाट बच्न मैले पछि हट्ने निर्णय गरेँ। परिणामस्वरूप ब्रदर सिस्टरहरू भिडियो बनाउँदा सिद्धान्तहरूमा प्रवेश नगरेकाले धेरैजसो काम व्यर्थ भयो। म छली र स्वार्थी स्वभावका आधारमा मानिसहरूसँग व्यवहार गर्थेँ। कसैसँग नबाझ्न वा कसैलाई नचिढ्याउन म सक्दो प्रयास गर्थेँ र मैले मेरा सम्बन्धहरूको सुरक्षा गरे पनि आफ्ना जिम्मेवारीहरू बिल्कुलै पुरा गरिरहेको थिइनँ। मैले अरूलाई सम्झाउनु पर्ने बेलामा सम्झाइनँ, न त मैले सिद्धान्तहरू नै कायम राखेँ। यी सबै कुराले कामलाई हानि पुर्यायो। म बाहिरबाट हेर्दा एक असल व्यक्ति जस्तो देखिन्थेँ, तर वास्तवमा यी असल व्यवहारहरू मेरो छली र स्वार्थी भ्रष्ट स्वभावबाट उत्पन्न भएका थिए। ती सबै आफ्नै स्वार्थको सुरक्षा गर्नुसँग सम्बन्धित थिए र यसलाई परमेश्वर घृणा गर्नुहुन्छ। पछि मैले सद्भाव खजना हो, धैर्यता शान हो भन्ने शैतानी विषलाई चिरफार गर्नुभएका परमेश्वरका वचनहरू पढेँ, जुन मेरो समस्याप्रति ठ्याक्कै लक्षित थिए। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, परिवारले तँलाई सिकाउने र प्रभावित गर्ने अन्य केही तरिका छन्, जस्तै सद्भाव खजाना हो, धैर्यता शान हो भन्ने भनाइ। तेरा परिवारका सदस्यहरू तँलाई अक्सर यस्तो निर्देशन दिन्छन्, अरूप्रति दयालु हुनु, कसैसँग झगडा नगर्नु र शत्रुहरू नबनाउनु। यदि तैँले धेरै शत्रु बनाइस् भने त समाजमा आधार जमाउन सक्ने छैनस् र यदि तँलाई घृणा गर्ने र हानि गर्न खोज्ने मानिसहरू धेरै छन् भने त सुरक्षित हुने छैनस्। तेरो परिवार र प्रियजनहरूले कुनै पनि बेला खतरा सामना गर्न सक्छन् र तैँले आफ्नो करियर र काममा समेत कठिनाई र बाधाहरू सामना गर्न सक्छस्। त्यसकारण तैँले सद्भाव खजाना हो, धैर्यता शान हो भनेर जान्नुपर्छ। सबैसँग दयालु व्यवहार गर, राम्रो सम्बन्ध नतोड, पछि फिर्ता लिन नसक्ने कुनै पनि कुरा नभन्, मानिसहरूको अहममा चोट पुर्याउनबाट टाढा बस र तिनीहरूको कमजोरीहरू खुलासा नगर। मानिसहरूले सुन्न नचाहने कुराहरू नभन् वा भन्न छोड। तारिफहरू मात्रै गर, किनकि कसैको प्रशंसा गर्दा कहिल्यै चोट लाग्दैन। तैँले ठुला र साना दुवै मामिलाहरूमा सहनशीलता देखाउन र सम्झौता गर्न सिक्नुपर्छ, किनभने सम्झौता गरे द्वन्द्व समाधान गर्न सजिलो हुन्छ। हेर त, कहिलेकाहीँ तेरो परिवारले तँमा यी दुई विचार र दृष्टिकोणहरू भरिदिन्छ। एक त तँ अरूप्रति दयालु हुनुपर्छ, यसका साथै तँ सहनशील हुनुपर्छ, जथाभावी बोल्नु हुँदैन र यदि तँसँग भन्नुपर्ने केही छ भने घर पुगेर आफ्नो परिवारलाई नभनेसम्म तैँले आफ्नो मुख बन्द गर्नुपर्छ। अथवा त्योभन्दा राम्रो त आफ्नो परिवारलाई पनि नभन्, किनभने गोप्य कुराहरू कुनै न कुनै तरिकाले बाहिर फुस्किहाल्छन्। तैँले भनेको कुरा बाहिरिएपछि तँलाई राम्रो हुने छैन। मानिसहरू यस समाजमा आधार जमाउन र बाँच्नका लागि सहनशील हुन र मान्छे खुसी पारिहिँड्ने व्यक्ति बन्न सिक्नै पर्छ। त आफ्नो बोली व्यवहारमा चिप्लो र धूर्त हुनुपर्छ। तेरो मनमा जे छ त्यही भन्न मिल्दैन। यदि त अघि बढेर आफ्नो मनमा भएको कुरा भन्छस् भने त्यो त सरासर मूर्खता हो। यस्तो व्यक्तिलाई मण्डलीमा कतिपय मानिसले सधैँ मन पराउँछन्, किनभने ऊ कहिल्यै ठुला गल्ती गर्दैन र कहिल्यै आफ्नो वास्तविक रूप देखाउँदैन। मण्डलीका अगुवाहरू र दाजुभाइ दिदीबहिनीहरूको विचार के हो भने ऊ सबैसँग राम्ररी मिल्छ। ऊ मनतातो हुन्छ र आफ्नो कर्तव्य निर्वाह गर्नमा गम्भीर हुँदैन। ऊ बाहिरी रूपमा अत्यन्तै आज्ञाकारी र विनम्र हुन्छ र आफूलाई जे गर्न भनिन्छ त्यही मात्रै गर्छ। ऊ आफ्ना वचनहरूले वा मामिलाहरूलाई सम्हाल्दा कहिल्यै अरूलाई चोट पुर्याउँदैन र ऊ कहिल्यै कसैको फाइदा उठाउँदैन। ऊ कहिल्यै अरूबारे नराम्रो कुरा गर्दैन र ऊ कहिल्यै मानिसहरूको पिठ्यौँ पछाडि उनीहरूको आलोचना गर्दैन। तर ऊ अरूका बारेमा के सोच्छ वा उनीहरूबारे के विचार राख्छ भन्ने कुरा कसैले जान्दैन र उसमा आफ्नो कर्तव्य निर्वाहमा कुनै इमान्दारी देखिँदैन। नजिकबाट विचार गर्दा तँलाई यस्तो व्यक्ति अलिक कुटिल र बुझ्न गाह्रो छ र उसलाई मण्डलीमा आफ्नो कर्तव्य निर्वाह गर्न राख्नु समस्याग्रस्त हुनेछ भन्ने समेत महसुस हुन्छ। के यस्तो व्यक्तिसँग व्यवहार गर्न गाह्रो हुँदैन र? ऊ कसैसँग पनि बाझ्दैन। यदि कसैले उसलाई चोटिलो कुरा भन्यो वा भ्रष्ट स्वभाव प्रकट गर्यो र उसको इज्जतमा आँच पुर्यायो भने ऊ के सोच्छ? म सहनशीलता देखाउनेछु, म तँसँग बाझ्ने छैन, तर एक दिन आउनेछ जब तँ हाँसोको पात्र बन्नेछस्। जब त्यस व्यक्तिले केही गलत गर्छ र हाँसोको पात्र बन्छ वा उसलाई काटछाँट गरिन्छ, तब ऊ गोप्य रूपमा त्यसमै रमाउँछ र उक्त व्यक्तिमाथि हाँस्छ। जब मण्डलीमा दुष्ट मानिसहरू र ख्रिस्ट विरोधीहरूले बाधा पुर्याइरहेका हुन्छन्, तब ऊ उनीहरूलाई खुलासा गर्दैन, बरु अगुवा र कामदारहरू र मण्डलीको काममाथि हाँस्न पर्खन्छ। ऊ आफूमा के कस्ता समस्याहरू छन् भनी चिन्तन गर्दै गर्दैन। ऊ अरूलाई चोट पुर्याउन सक्ने कुनै कुरा भन्दैन र उसले कसैको दुष्कर्म वा खराब कार्यहरू छर्लङ्गै देख्न सके पनि आफूले देख्न सक्छु भनी प्रकट गर्दैन। ऊ प्राय झुटो आवरण र सत्यता सिद्धान्तहरू समावेश नहुने काम गर्ने तरिकाहरू देखाउँछ। उसको हृदयको वास्तविकता कसैले पनि देख्न सक्दैन र उसका साँचो विचार र दृष्टिकोणहरू कसैले पनि जान्दैन। यस्ता मानिसहरू सबैभन्दा कपटी र व्यवहार गर्न गाह्रो हुन्छन्। त्यसो भए यस्ता मानिसहरूप्रति परमेश्वरको घरले कस्तो मनोवृत्ति राख्छ? यदि तिनीहरूलाई सहायता गर्न सकिन्छ र तिनीहरूका समस्याहरूलाई सत्यताबारे सङ्गति गरेर समाधान गर्न सकिन्छ भने त्यो अवश्य पनि अझ राम्रो हो। यदि तिनीहरू सत्यता स्वीकार गर्दैनन् भने अवरोध वा बाधाहरू खडा नगरेसम्म तिनीहरूलाई सेवा प्रदान गर्न अनुमति दिन सकिन्छ। यदि तिनीहरूले केही समय सेवा प्रदान गरेपछि दुष्टता समेत गर्न सक्छन् र तिनीहरूको सेवाले फाइदाभन्दा बढी हानि गर्छ भने तिनीहरूलाई दुष्ट मानिसका रूपमा निकालिनुपर्छ। सिद्धान्त यही हो। तिनीहरूलाई किन यसरी सम्हालिन्छ? किनभने यस्ता मानिसहरू सत्यता अलिकति पनि स्वीकार गर्दैनन्। तिनीहरू अविश्वासी हुन्। तिनीहरू आफ्नो कर्तव्य निर्वाह गर्नमा समेत अर्पित हुँदैनन् र मण्डलीमा दुष्ट मानिस र ख्रिस्ट विरोधीहरूले बाधाहरू खडा गरिरहेको बेला तिनीहरू दर्शक बनेर अगुवाहरू र कामदारहरूमाथि हाँस्न समेत सक्छन्। अनि तिनीहरूले के भूमिका निर्वाह गर्छन्? के यो शैतान र दियाबलसहरूको भूमिका हो? जब तिनीहरूले आफ्ना विश्वासी दाजुभाइ दिदीबहिनीहरूप्रति धैर्यता देखाउँछन्, यसमा न त साँचो सहनशीलता हुन्छ, न त साँचो प्रेम नै। तिनीहरूले आफ्नो रक्षा गर्नको लागि र आफ्नो मार्गमा कुनै शत्रु वा खतरा नआओस् भनेर यसो गर्छन्। तिनीहरूले आफ्ना विश्वासी दाजुभाइ दिदीबहिनीहरूको रक्षा गर्नको लागि उनीहरूप्रति सहनशील भएका हुँदैनन्, न त तिनीहरूले प्रेमको कारणले नै यसो गरेका हुन्छन्। झन् तिनीहरूले सत्यता पछ्याउन र सत्यता सिद्धान्तहरू अनुसार अभ्यास गर्नको लागि यसो गर्नु त परको कुरा हो। तिनीहरूको मनोवृत्ति भनेको पूर्ण रूपमा घरि यता घरि उता गर्ने र अरूलाई बहकाउने कार्यमा केन्द्रित रहने मनोवृत्ति हो। त्यस्ता मानिसहरू घुमाई घुमाई कुरा गर्ने र चिप्ले माछा हुन्। तिनीहरूलाई सत्यता मन पर्दैन र तिनीहरू सत्यता पछ्याउँदैनन्, बरु बहावसँगै बग्ने गर्छन्। परमेश्वरका वचनहरू पढेपछि मलाई गहिरो पीडा महसुस भयो, मुख्यतया शत्रुहरू बनाउनबाट बच्नका लागि र मेरो जीवन अलिक बढी सहज होस् भनेर यति लामो समयदेखि म मान्छे खुसी पारिहिँड्ने व्यक्ति बनिरहेको रहेछु। म त सद्भाव खजना हो, धैर्यता शान हो र सम्झौता गरे द्वन्द्व समाधान गर्न सजिलो हुन्छ जस्ता संसारसँग व्यवहार गर्ने दर्शनहरूलाई पछ्याइरहेको थिएँ। विगतबारे फर्केर सोच्दा म सानैदेखि मानिसहरूसँग यसरी नै व्यवहार गर्दै आएको रहेछु। सहपाठीहरूले मेरा सामानहरू चोर्ने वा पैसा सापटी लिएर फिर्ता नगर्ने जस्ता अन्यायपूर्ण परिस्थितिहरूको सामना गर्दा म उनीहरूसँग तर्क गर्ने प्रयास त गर्थेँ, तर जब म उनीहरूको कठोर मनोवृत्ति वा म प्रतिको रिस देख्थेँ, तब द्वन्द्व बढाउनबाट बच्न वा आफ्नो लागि समस्या निम्त्याउनबाट जोगिन धेरैजसो म सहिष्णुता अपनाउँथेँ। परमेश्वरलाई भेट्टाएपछि पनि मैले मानिसहरूसँग यसरी नै व्यवहार गर्न जारी राखेँ। झाङ छियाङसँग सहकार्य गर्दा जब जब हाम्रो फरक मत हुन्थ्यो वा उनका शब्दहरूले गर्दा मलाई रिस उठ्थ्यो, म द्वन्द्वबाट बच्न यी समस्याहरूलाई सहेरै समाधान गर्थेँ। सकेसम्म कम बोल्थेँ र सकेसम्म चुपचाप रहन्थेँ। मेरो त्यो सहिष्णुताले मलाई सानोतिनो कुरामा नअल्झिने वा झगडालु नभएको जस्तो देखाउँथ्यो। मानौ म अरूप्रति सहनशील छु, तर त्यो त आत्मसंरक्षणका लागि गरिएको मानवीय संयम र ढोङ मात्र थियो। सहँदै गर्दा म वास्तवमा कदापि सहनशील भइरहेको हुन्थिनँ र म अरूप्रति पूर्वाग्रह र रिसले भरिएको हुन्थेँ। उदाहरणका लागि, जब म झाङ छियाङले आफ्नो भ्रष्ट स्वभाव अनुसार काम गरिरहेको, काममा अवरोध पुर्याइरहेको देख्थेँ, तब म उनको खुलासा गर्ने, उनलाई रोक्ने, सम्झाउने वा मद्दत गर्ने बारेमा सोच्थिनँ। बरु म चुपचाप उनले असफल भएर ठेस खाओस् भनेर पर्खिरहन्थेँ। त्यसैले जब झाङ छियाङलाई बर्खास्त गरियो, तब मलाई खुसी लाग्यो। बरु उनी चाँडै गइदिए हुन्थ्यो भन्ने चाहना पनि भयो। म भिडियोको काममा पनि पूर्ण रूपमा गैर जिम्मेवार थिएँ। आफ्नै आरामलाई प्राथमिकता दिन्थेँ र द्वन्द्वबाट जोगिन्थेँ। काममा क्षति पुगिरहेको देखेर पनि कुनै चिन्ता नमानी निष्क्रिय रूपमा हेरिरहन्थेँ। म कति स्वार्थी र घृणास्पद रहेछु। ममा परमेश्वरप्रति अलिकति पनि वफादारी रहेनछ। यसपटक मेरो कर्तव्यमा भएको हेरफेर परमेश्वरले मलाई सम्झाउने र चेतावनी दिने एउटा तरिका थियो। मैले संसारसँग व्यवहार गर्ने शैतानका दर्शनहरू अनुसार आफूलाई आचरणमा ढाल्न र कार्य गर्न जारी राखेको खण्डमा म झन्झन स्वार्थी र छली मात्र बन्ने थिएँ र मैले मण्डलीको काममा बाधा पुर्याउने र परमेश्वरको प्रतिरोध गर्ने सम्भावना अझ बढी हुने थियो र अन्त्यमा म परमेश्वरद्वारा घृणा गरिने थिएँ र हटाइने थिएँ। पछि मैले के महसुस गरेँ भने मैले अरूसँग सहकार्य गर्ने सही सिद्धान्तहरू कहिल्यै फेला पारेको रहेनछु। त्यसैले मैले यस विषयसँग सम्बन्धित परमेश्वरका वचनहरू खोजेँ। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, सहकार्य भनेको के हो? तिमीहरूले एक अर्कासँग काम कुराबारे छलफल गर्न र आफ्ना विचार र रायहरू व्यक्त गर्न सक्नुपर्छ। तिमीहरूले एक अर्काको परिपूरक बनेर सुपरिवेक्षण गर्नुपर्छ र एक अर्काबाट खोजी गर्नुपर्छ, एक अर्काको बारेमा सोधपुछ गर्नुपर्छ र एक अर्कालाई सतर्क गराउनुपर्छ। सद्भावपूर्ण सहकार्य गर्नु भनेको त्यही हो। उदाहरणको लागि मानौ तैँले कुनै कुरा आफ्नै इच्छा अनुसार सम्हालिस् र कसैले यसो भन्यो, तपाईँले गलत गर्नुभयो, तपाईँ पूर्ण रूपमा सिद्धान्त विपरीत जानुभयो, तपाईँले किन सत्यताको खोजी नगरी यसलाई आफूले चाहे अनुसार सम्हाल्नुभयो? यसको जवाफमा तैँले यसो भन्छस्, ठिक भन्नुभयो, तपाईँले मलाई सचेत गराउनु भएकोमा म खुसी छु। यदि तपाईँले त्यसो नगर्नु भएको भए यसले विपत्ति ल्याउने थियो। एक अर्कालाई सतर्क गराउनु भनेको त्यही हो। त्यसो भए एक अर्काको सुपरिवेक्षण गर्नु भनेको के हो? हरेक व्यक्तिमा भ्रष्ट स्वभाव हुन्छ र उसले आफ्नो कर्तव्य पुरा गर्दा झारा टार्न सक्छ र परमेश्वरको घरका हितहरू कायम राख्नुको सट्टा आफ्नै हैसियत र अभिमानको रक्षा मात्रै गर्न सक्छ। हरेक व्यक्तिमा यस्ता स्थितिहरू हुन्छन्। यदि तैँले कसैसँग समस्या छ भन्ने थाहा पाइस् भने तैँले उसँग सङ्गति गर्ने पहल गर्नुपर्छ। उसलाई सिद्धान्तहरू अनुसार आफ्नो कर्तव्य पुरा गर्न सम्झाउनुपर्छ। साथै यसलाई आफ्नो लागि चेतावनीको रूपमा लिनुपर्छ। त्यो पारस्परिक सुपरिवेक्षण हो। पारस्परिक सुपरिवेक्षणले के काम गर्छ? यसको उद्देश्य परमेश्वरको घरका हितहरूको रक्षा गर्नु हो र मानिसहरूलाई गलत मार्गमा जानबाट रोक्नु पनि हो। परमेश्वरका वचनहरू पढेपछि मैले के बुझेँ भने साँचो सद्भावपूर्ण सहकार्य सहनशीलता मार्फत नभई सत्यता अभ्यास गरेर स्थापित हुन्छ र यो ब्रदर सिस्टरहरूबीच आपसी सहिष्णुता, मद्दत, सम्झौटो र सुपरिवेक्षण मार्फत निर्माण हुन्छ। ब्रदर सिस्टरहरूमा साना गल्तीहरू वा कमजोरीहरू देख्दा हामीले उनीहरूको कमी कमजोरीलाई सहन गर्नुपर्छ। तर यदि हामीले उनीहरूले मण्डलीको काममा बाधा वा अवरोध पुर्याउने सिद्धान्तहरू विरोधी कार्य गरिरहेको देख्छौँ, तब हामीले तुरुन्तै उनीहरूलाई सम्झाउनुपर्छ र रोक्नुपर्छ र हामीले यसलाई सहेर बस्ने मात्रै गर्नु हुँदैन। उदाहरणका लागि, जब मैले झाङ छियाङ सबैलाई सँगै राखेर सिद्धान्तहरू अध्ययन गराउन इच्छुक नभएको देखेँ र मैले उनीसँग सङ्गति गरेपछि पनि उनले जिद्दी गरिरहे, तब मैले त्यति बेलै उनको समस्या औँल्याउनु पर्थ्यो। यसले त्यति बेला केही द्वन्द्व निम्त्याउन सक्ने भए पनि यदि उनी सत्यता पछ्याउने व्यक्ति थिए भने यसले उनी र मण्डलीको काम दुवैलाई फाइदा पुर्याउने थियो। उनले नसुने पनि मैले सजिलै हार मान्नु हुँदैन थियो। बरु सिद्धान्तहरूलाई कायम राख्न र मण्डलीको कामको सुरक्षा गर्नका लागि सम्झाउने, काटछाँट गर्ने, चेतावनी दिने वा आवश्यक परेमा रिपोर्ट र खुलासा गर्ने कामलाई पनि निरन्तरता दिएर म लागिरहनु पर्थ्यो। यसरी मात्र मैले एक सहकर्मीका रूपमा आफ्नो जिम्मेवारी पुरा गरिरहेको हुने थिएँ। मैले आफ्नो सहकर्मीलाई सम्झाउने वा सुपरिवेक्षण गर्ने वा समस्याहरू रिपोर्ट गर्ने, आफ्नो जिम्मेवारी पुरा नगरी सतही सद्भाव कायम राख्न सहिष्णुतामा भर परेको कारणले म पहिले असफल भएको थिएँ। यसले लामो समयसम्म साँचो हृदयदेखिको कुराकानी वा आपसी मद्दतको अभाव उत्पन्न गरायो र परिणामस्वरूप हाम्रो सहकार्यमा कुनै साँचो सद्भाव भएन। यदि मैले हाम्रो सहकार्यको क्रममा देखेका समस्याहरूलाई छलफल र परामर्शका लागि अगाडि ल्याएको भए र ब्रदर सिस्टरहरू र मण्डलीको काम दुवैका लागि लाभदायक हुने काम गरेको भए भिडियोको कामले यति ठुलो क्षति भोग्ने थिएन र मैले आफ्ना जिम्मेवारीहरू पुरा गरेको हुने थिएँ। पछि मलाई मण्डलीको अगुवा चुनियो। मैले मेरा सहकर्मीहरू र म जीवन प्रवेशमा केन्द्रित नभई काममा मात्रै डुबेर बस्ने स्थितिमा जिइरहेका रहेछौँ र हामी कामका बारेमा विरलै कुराकानी गर्दा रहेछौँ भन्ने देखेँ। मैले के पनि थाहा पाएँ भने प्रचारकले हामीलाई मण्डलीको काममा सहयोग गरिरहेकी थिएनन् र उनी आफ्नो कर्तव्यमा निकै निष्क्रिय भइरहेकी थिइन्। म यी समस्याहरू उठाउन चाहन्थेँ, तर जब शब्दहरू मेरो मुखमै आइपुगे म हिचकिचाएँ र मनमा नै सोचेँ, मानिसहरूलाई सामान्यतया यस्ता कुराहरू सुन्न मन पर्दैन। यदि मैले यो कुरा भने भने के यसले हाम्रो बीचमा फाटो ल्याउला? तर त्यसपछि म फेरि आफ्नै सुरक्षा गर्न खोजिरहेको छु भन्ने महसुस गरेँ। यसैले मैले आफ्नो स्थिति मिलाउन परमेश्वरलाई प्रार्थना गरेँ। त्यसपछि मैले परमेश्वरका केही वचन पढेँ। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, यस्ता मानिसहरूका हकमा यदि तिनीहरू पूर्ण रूपमा विश्वासघाती र दुष्ट छैनन्, तर तिनीहरूमा केही सानातिना अपराध र समस्या मात्रै छन् भने तिनीहरूलाई अझै पनि प्रेमले सहायता गरिनुपर्छ। अवश्य पनि यदि तैँले सत्यता स्वीकार गर्न सकिस् भने त्यो अझ राम्रो हुनेछ। यदि तँ कहिल्यै सत्यता स्वीकार गर्दैनस् भने तँ कम्तीमा पनि दुष्टता गर्न र बाधाहरू खडा गर्नबाट जोगिन सक्नुपर्छ र तैँले परमेश्वरको घरको हितको रक्षा गर्न पनि सक्नुपर्छ। यदि तैँले यसरी सेवा प्रदान गरिस् भने भविष्यमा परमेश्वरले मानिसहरूको परिणाम निर्धारण गर्नुहुँदा तैँले प्राप्त गर्ने दण्ड कम गरिनेछ। यो पहिले नै परमेश्वरको अनुग्रह हो। यसरी अभ्यास गरेर तँसँग गुमाउनु पर्ने केही हुँदैन र पाउनु पर्ने सबै कुरा हुन्छ, होइन र? परमेश्वरका वचनहरूबाट मैले अभ्यासको मार्ग भेट्टाएँ। परिस्थितिहरूको सामना गर्दा म शैतानको दर्शनमा भर परेर जिउनु हुँदैन, बरु मैले पहिले परमेश्वरको घरको हितलाई कायम राख्नुपर्छ र आफ्ना अपराधहरू कम गर्नुपर्छ। यो महसुस गरेपछि मैले प्रचारकलाई उनको कर्तव्यमा रहेका समस्याहरू औँल्याइदिएँ। ती सिस्टरले प्रतिरोध गरिनन्, बरु उनले खुलेर हामीसँग आफ्नो स्थितिबारे कुरा गरिन्। मैले हामी सहकर्मीहरू बीचको सहकार्यका समस्याहरू पनि उठाएँ र केही सुझावहरू दिएँ। सहकार्य गर्ने सिस्टरहरूले आत्मचिन्तन गरे र आफूलाई चिने। त्यसपछि परिस्थितिमा सुधार आयो। मैले के महसुस गरेँ भने परमेश्वरका वचनहरू अनुसार अभ्यास गरेर मात्र सहकार्यमा साँचो सद्भाव हुन सक्छ र यसले हाम्रो हृदयमा गहिरो शान्ति र स्थिरता ल्याउन सक्छ।